कुनै पनि नाक कान घाँटी क्यान्सरमा, मुख क्यान्सरहरूमा उपचार गर्दाखेरि यो कुनै पनि उपचारमा जाँदा दुखाइ हुनु स्वाभाविक हुन्छ, हैन। खास गरी शल्यक्रियामा जाँदाखेरि यो दुखाइ अपरेसनपछि चाहिँ धेरै बिरामीलाई कहिले हुन्छ। खास गरी ठुलो शल्यक्रियाहरू छ, स्टेज थर्ड र स्टेज फोर्थको शल्यक्रियाहरूमा ठुलो शल्यक्रिया भएपछि मेजर भाग एउटा निकाल्नु परेपछि त्यसमा चाहिँ दुखाइ हुनु स्वाभाविक हुन्छ, हैन। त्यो दुखाइलाई हामीले अपरेसनपछि चाहिँ बिरामीको एज, उमेर, हैन, अरू उहाँको सुगर प्रेसरको स्ट्याटस हेरिकन दुखाइ कम गर्ने औषधिहरू मिलाउँछौँ। जस्तै यङ मान्छेहरूमा चाहिँ हामीले सामान्य नदुख्ने औषधिहरू नै दिन्छौँ, तर ओल्ड एजहरू धेरै भयो भने सकेसम्म हामीले धेरै कडा खालका नदुख्ने औषधिहरू दिन मिल्दैन र हामीले चाहिँ उहाँहरूलाई धेरैजसो सिटामोलबाट नै उहाँहरूको दुखाइ कम गर्ने कोसिस गर्छौँ। कहिलेकाहीँ मात्रै यो एनएसआइडी जुन यो ब्रुफेन, फ्लेक्सन ग्रुपहरू छ त्योहरू मात्रै दिन्छौँ। तर क्यान्सर म्यानेजमेन्टमा धेरैजसो बिरामीलाई चाहिँ एउटा समस्या के देख्छु भने तिनीहरूले पनि दुखाइले नभएर कहिलेकाहीँ हामीले यो ओपियोइड्स जस्ता दुखाइ कम गर्नेहरू, यो ट्रामाडोल, मर्फिन, हैन, त्यस्तो औषधिहरूमा डिपेन्डेन्ट गर्नुपर्ने हुन्छ। त्यो औषधिहरूले दुखाइ चाहिँ राम्ररी कम गराउँछन्, हैन। अब त्यसमा एकदम स्टेप वाइज भन्छ हामीले, स्टेप वाइज जान्छ। सुरुमा सिटामलले दिन्छ, धेरैजसो बिरामीको सामान्य सर्जरीहरूमा सिटामलले कभर हुन्छ। त्यसले पनि भएन, कसलाई चाहिँ गाह्रो भयो, अलिक मिडियम इन्टरमिडिएट ग्रेडको सर्जरीहरूमा हामीले एनएसआइड्स भन्ने दिन्छ। त्यसले पनि भयो भने हामीले ओपियोइड्समा जान्छ, हैन। कहिलेकाहीँ यो सबै मिलाएर पनि हेर्नुपर्ने हुन्छ। कहिले नसा सम्बन्धी दुखाइको लागि अर्कै छुट्टै औषधिहरू पनि युज गर्नुपर्छ। तर दुखाइलाई चाहिँ बुझ्दाखेरि जहिले पनि दुखाइ भयो भने त्यसको चाहिँ कारण चाहिँ आफ्नो चिकित्सकमा सोध्न जरुरी हुन्छ। यो उपचारसँग सम्बन्धित हो भने ठिक हो, तर दुखाइ एकदमै बढ्दै जानु, पेन कन्ट्रोल नहुनु, समयसँगै बढ्दै जानु, त्योसँग अरू समस्याहरू पनि देखिनु कहिलेकाहीँ रोगको कारणले पनि हुन्छ। हाम्रो यो नाक कान घाँटीको क्यान्सरमा धेरै नसाहरू हुन्छ, यिनीहरू नसासँग टाँसिएर रोग बस्यो, नसा वरिपरि रोग सर्यो भने पनि सिल्का हान्ने एकदम कडा खालको दुखाइ, न्युराल्जिक पेनहरू भन्छ हामीले, तिनीहरू चाहिँ हुन्छ। त्यो भयो भने चाहिँ कहिलेकाहीँ हामीले खालि दबाई मात्रै खाएर पनि हुँदैन, त्यसको रोग पत्ता लगाउनेतिर पनि जानुपर्ने हुन्छ। अब अहिले दुखाइ कामको लागि अरू धेरै नयाँ प्रविधिहरू पनि आएको छ जुन चाहिँ हामीसँग उपलब्ध पनि छ। जस्तै युएसजीबाट त्यहाँ इन्जेक्सन गरेर त्यो नसालाई ब्लक गर्ने, हैन, सिटी स्क्यानबाट ब्लक गर्ने, यसलाई चाहिँ हामीले इन्टरभेन्सन पेन म्यानेजमेन्ट भन्छ। तिनीहरू पनि अहिले चाहिँ आएर हामीलाई चाहिँ दुखाइ म्यानेज गर्न धेरै सजिलो भएको छ।